साथीहरू, जब हामी गलत काममा संलग्न हुन थाल्छौँ, हामी परमेश्वरको विरुद्धमा खराबी गर्दछौँ। हेरौँ यर्मिया 2:13 के भनिएको छ त? मेरो प्रजाले दुईवटा पाप गरेका छन्, तिनीहरूले मलाई बिर्सेका छन्। पहिलो दुष्टले परमेश्वरलाई बिर्साउँछ र अनि अर्को दुष्ट आउँदछ। त्यो दोस्रो दुष्ट के हो त डाक्टर सुवारेस? मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटमा कुण्डहरूमा आफ्नो निम्ति खनेका छन्, जहाँ पानी छैन, जुन प्रयोगमा आउँदैन। साथीहरू, यदि तपाईँ येशूमा हुनुहुन्न भने तपाईँ हराउनुहुनेछ। यदि तपाईँ परमेश्वरको सङ्गतमा हुनुहुन्छ भने तपाईँ सुरक्षित र जोगिनुहुनेछ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
1997मा मेरो घरमा चोरी भएको थियो र चोरहरूले मेरो सामान लगेर यो भागमा हिर्काएका थियो।
उसले तपाईँमा चोरी गरेर तपाईँलाई हिर्कायो।
र त्यसको कारणले गर्दाखेरि म निहुरनु खोज्दाखेरि मलाई धेरै दुखाइ हुन्छ।
त्यसरी झुक्ने एकचोटि कोसिस गर्नुहोस् त बहिनी। र अहिले ओ प्रभुलाई महिमा होस्, कति सुन्दर कुरा।
अहिले दुखाइ हराएको छ।
के अब हामी प्रार्थना गरौँ? पिता, हामी ती सबैको लागि प्रार्थना गर्न चाहन्छौँ जो परमेश्वरमा हराएका छन्, किनभने तिनीहरूले तपाईँलाई बिर्सेका छन्। प्रभु, तिनीहरू फर्किन सकुन् र तपाईँको कृपा प्रशस्तै रहेको होस्। तिनीहरूको जीवनलाई सताउने सबै खराबीहरूलाई म हप्काउँदछु र म भन्दछु, गइहाल येशूको नाउँमा आउनुहोस्। अझै अगाडि बढौँ साथीहरू।